खै कस्तो कस्तो नमिलेको जस्तो पनि फिल हुन्छ। अब सभामुख, मेरो सभामुख, सदनको सभामुखको कार्य हेर्दा, उहाँको कार्य दक्षतातर्फ हेर्दा पनि मलाई के फिल भयो, अहिले आएर के फिल भयो भने मेरो सभामुख चाहिँ रासपाभन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रासपाभन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख होइन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त, त्यो कुराहरू हुनुपर्थ्यो। तर त्यो कुरा अलि हामीलाई, मलाई फिल चाहिँ भएन। त्यसले गर्दा म पटक पटक रिक्वेस्ट पनि गरेको छु, अस्ति एकदमै सदनमा चिच्चाएको छु, तपाईँ फेयर बनिदिनुहोस्, तपाईँ फेयर बनिदिनुहोस्। तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन। हामी त अलरेडी 25 इयर्स म आफै फिल्डमा काम गरेर आएको मान्छे हो, मलाई एकदमै अनुशासनको नलेज छ। तर तपाईँ लगायत तपाईँको टिम नै नबस्दिँदाखेरि अनि तपाईँले प्रधानमन्त्री नै सदनमा नल्याउँदाखेरि अनि हामी प्रतिपक्षले आवाज उठाउने कि नउठाउने?
सभामुखको भूमिका त निरीह लागेको छ हामीलाई होइन। अब यो विषयमा त हामीले पहिल्यै पनि भनिरहेको छौँ, सभामुख चाहिँ एउटा सभामुख भएर नै चाहिँ रुलिङ गर्दा हुन्थ्यो। तर अब सभामुखलाई हामीले धेरै नै हामीले चाहिँ दबाब पनि गरियो, घेराबन्दी पनि भयो, उहाँको विषयमा धेरै विरोध पनि भयो। अब तपाईँ चाहिँ एउटा सभामुख भएर, साँच्चीको सभामुख भएर, एउटा राष्ट्रको एउटा सभामुख भएर रुलिङ गर्नुपर्छ, तपाईँ चाहिँ एउटा थपना जस्तो भएर चाहिँ नबसिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले त्यो कुरा उठाएकै हो।
हेर्नेले पनि मूल्याङ्कन गरिराख्नु भएको छ होइन, बाहिर जो जसले हेरिराख्नु भएको छ, किनकि त्यो सदनभन्दा सभाभन्दा कैयन गुणा दिग्गज मान्छेहरू पनि बाहिर हुनुहुन्छ होइन। हामीलाई हेरेर मजाले हाम्रो सबै गतिविधिलाई एनालाइसिस गर्ने त्यो राम्रो मान्छेहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। अब उहाँहरूका अगाडिका बाध्यता के हुन् मलाई थाहा छैन। अब सदनप्रति बाइस भएको जस्तो फिलिङ हामीलाई पनि भइराखेको छ। जनसङ्ख्या त हामी तपाईँहरूभन्दा 51% हो भने त बढी छ नि, त्यसले गर्दाखेरि हामी सन्तुष्टि भयो भने त केही गर्नै सक्दैनौँ। त्यसले गर्दा हामी 51% त्यहाँ सहभागी बनाउन चाहन्छौँ त्यो सदनमा। सन्तुष्टि भन्ने त जब सन्तुष्टि त त्यति बेला भइन्छ जब वर्गविहीन समाज हुन्छ क्या।